दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका निकै महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। अन्तत केपी शर्मा ओली फेल भएको छ, देउबा बन्ने भएका छन् प्रधानमन्त्री। यसबारेमा विशेष रिपोर्टिङ आजको समाचारमा दिन गइराखेका छौँ। साथै राजनीतिक घाम छाया होइन, नयाँ भन्ने बित्तिकै विकल्प बन्ने नेकपा एमाले महासचिव शङ्कर पोखरेलको भनाई, झिङ्गाको होइन मौरीको सङ्गत गर्नुहोस्, फुलबारीमा पुगिन्छ केपी शर्मा ओलीको दाबी। रौतहटमा भीषण आग लागि हुँदा 25 घर जलेर नष्ट, करोडौंको क्षति। यसबारेमा पनि विशेष रिपोर्टिङका साथ आजको समाचारमा जानकारी गराउनेछौँ। चोरी र लागु औषध मुद्दामा 3 जना प्रहरीको नियन्त्रणमा। रवि लामिछानेबारे पोखराबाट आयो निकै खुसीको खबर आजको समाचारमा। रविको राजनीतिक भविष्य नै अनिलमा रासोपामा स्वर्णिम वाग्ले पक्षको रणाको विमान दुर्घटना अघि कोरियन यात्रुको म्यासेज, हाम्रो विमानमा चरो अड्किएको छ। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा जानकारी दिन गइराखेका छौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गरे यस्तो घोषणा। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले ठूला राजनीतिक दललाई असफल हुने छुट नभएको बताएका छन्। एमाले दाङ प्रचार तथा प्रकाशन विभागले आज सोमबार बिहान घोराईमा आयोजना गरेको पत्रकार महासंघका नवनिर्वाचित पदाधिकारीलाई सम्मान तथा साक्षात्कार कार्यक्रममा बोल्दै उनले जनताको अपेक्षा अनुसार दल र सरकारले काम गर्नुपर्ने बताएका हुन्। विगतमा सरकारमाथि अदालतको हस्तक्षेप, अराजकता र अस्थिरताका कारण देशको अर्थतन्त्र समेत कमजोर हुन पुगेको उनको भनाइ छ। अहिले देशको आर्थिक अवस्थामा सुधार आइरहेको उनले दावी गरेका छन्। राम्रो काम गर्दा गर्दै सरकार ढल्दैछ भनेर हल्ला चलाउने काम भइरहेको उल्लेख गर्दै पोखरेलले ठूला दलहरू मिलेर बनेको वर्तमान सरकारले योजनाबद्ध सुधारका काम गरिरहेको उनको भनाइ छ। कसैलाई चित्त नबुझ्दैमा सरकार ढल्न नसक्ने दावी उनले गरेका छन्। ठूला दल मिलेको चित्त नबुझे पनि मिलिराखेपछि सबैलाई स्वीकार्न बाध्य हुने उनको भनाइ छ। कतिपय कानुनहरू असान्दर्भिक र कार्य सम्पादनमा बाधा सिर्जना गर्ने खालका भएको बताउँदै उनले यसमा सुधार गर्न 6 सदस्यीय समिति बनाएर काम भइरहेको समेत जानकारी गराएका छन्। रवि लामिछानेको विषय संसदको आदेश बमोजिम सरकारी निकायले अनुसन्धान गरी विधिवत अभियोजन गरिएको काम भएकाले यसमा अनावश्यक भ्रम सिर्जना नगर्न उनले आग्रह समेत गरे। सहकारीको रकम कानुन विपरीत कम्पनीको खातामा राख्नेलाई मुद्दा चलाउने कुरा सरकारको प्रतिशोध भन्न नमिल्ने उनको भनाइ छ। नेता आदर्श हुनुपर्नेमा उल्टै पासपोर्ट, नागरिकता, बहुविवाह र सहकारी ठगी जस्ता अवैध काम गर्ने र उनीलाई जे पनि गर्न छुट दिने कुरा सम्भव नहुने पोखरेलको भनाइ छ। सत्ता गुमाउँदाको छटपटी गलत प्रचार मार्फत व्यक्त गर्नु राजनीतिक बेइमानी भएको उनको भनाइ छ। अहिले माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले योजनाबद्ध रूपमा सरकार र सत्तारूढ पार्टीमाथि साइबर हमला गरिरहेको आरोप लगाए। विकल्प हौँ भन्दै भन्दै आएका पार्टीले गलत काम गर्न छुट नहुने भन्दै उनले राम्रो काम मात्रै विकल्प हुन सक्ने धारणा व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको पार्टीको सुन्दर, शान्त र समृद्ध नेपाल बनाउने साझा उद्देश्य भएको बताएका छन्। नेकपा एमाले केन्द्रीय कार्यालय च्यासरमा आज हिजो आइतबार आयोजित पार्टी प्रवेश कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले यस्तो बताएका हुन्। उनले विभिन्न पेसा व्यवसायमा रहेका व्यक्तिहरूको रुचि फरक फरक हुने भए पनि साझा उद्देश्य समृद्ध नेपाल नै भएको बताएका छन्। प्रधानमन्त्री ओलीले युवा पङ्क्तिलाई गलत व्यक्तिको सङ्गतमा नपर्न समेत आग्रह गरे। उनले भनेका छन्, एमाले एउटा नदी हो, यसमा सबै खाले खोला मिसिन्छन्। मौरीको सङ्गत गरे लागेर मौरीको पछि पछि लागेमा फुलबारीमा पुगिन्छ, झिङ्गाको सङ्गत गरेर उसको पछि पछि लागेमा फोहोरको डङ्गुरमा पुगिन्छ। तपाईहरूको एमालेमा आउने छनौट सही छ, तपाईहरू नमुना हुनुहुन्छ। पार्टीमा समाहित भएकाहरू सबै मिलेर हामी साझा उद्देश्यका परिवार भएका छौँ। हामीले नेपाल प्रभावित प्रतिभाहरूको देश हो भन्ने कुरा स्थापित गर्नुपर्छ। हरेक पुराना रेकर्डहरू ब्रेक गर्नुपर्छ र नयाँ नयाँ कीर्तिमान कायम गर्दै जानुपर्छ। युवाहरूलाई भड्काउने अनेक जालझेलबाट बस्नुपर्ने ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले आफूहरूलाई प्रभाव छोड्नु पर्ने नभई कामको नतिजा निकाल्नुपर्ने भएकाले साँचो र यथार्थपरक जीवनयापन गर्न पनि आग्रह गरे। कार्यक्रममा अध्यक्ष ओलीले नेपाल जेसिसका निवर्तमान राष्ट्रिय अध्यक्ष रबिन पोखरेल लगायत युवाहरू एमालेमा प्रवेश गरेका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने सहित 3 जनाको बयान सकिँदा सबैले जीबी राईलाई दोष दिएका छन्। रवि र उनका साझेदार छविलाल जोशी बन्जाडेले भने एक आपसमा दोष थुपारेका छन्। रवि, छवि र नेटवर्ककै अध्यक्ष जितन बाबु जीबी राईकी प्रेमिका भनिएकी लीला पछाइको बयान सकिँदा सबैले जीबी राईलाई आरोप लगाएका हुन्। छविले भने रविको नाम लिँदै उनी र जीबी मिलेर सहकारी रकम गोर्खा मिडियामा ल्याउने योजना बनाएको आरोप लगाएका छन्। उता रविले पनि जीबी र छविलाई दोष लगाएका छन्। स्रोतले भन्यो, छविले रविको र जीबीको नाम लिइरहँदा रविले जीबी र छविलाई दोष लगाएर उम्कन खोजेका छन्। छविले बयानमा गोर्खा मिडिया नेटवर्कको ब्याङ्क खातामा रकम जुटाउने कार्य जीबीले गर्ने गरेको र ब्याङ्कमा मौजदात गरेको रकम खर्च गर्ने काम रविले गरेको उल्लेख गरेको छ। रविले छविको बयानलाई स्वीकार्दै आफूले संस्थाको निर्णय अनुसार आफूले चेक काटेर भुक्तानी गर्ने गरेको स्वीकार गरेका छन्। तर सहकारीको रकम ल्याइएको विषय छविलाई थाहा हुनुपर्ने उनको भनाइ छ। जीबी राईकी प्रेमिका भनिएकी लीला पछाइले आफूलाई जीबीले भने गराए अनुसारको काम गरेको बयान अदालतमा दिएकी छिन्। न्यायाधीश नीतिश राईको इजलासमा धमाधम बयान भइराखेको छ। आइतबार प्रतिवादीहरू रामबहादुर खनाल, देवकुमार नेपाली, ओमप्रकाश गुरुङ र कृष्णबहादुर गुरुङको बयान अगाडि भएको छ। आइतबार बयान दिएका रामबहादुर खनालले पनि जीबी राईकै नाम पोलेको स्रोतले बताएको छ। सरकारी वकिल कार्यालयका अनुसार सो साताभित्र नियन्त्रणमा परेका सबै प्रतिवादीको बयान सकाएर थुन्चेक बहस सुरु हुनेछ। सरकारी वकिल कार्यालयले 44 जनालाई प्रतिवादी बनाएको छ, जसमा सम्पत्ति शुद्धिकरणतर्फ छविकै श्रीमती पद्मा बन्जाडे जोशी, रविका छोरा रोचक जोशी, रामबहादुर पछाइकी श्रीमती राधा पछाई र रविकी श्रीमती निकिता पौडेललाई प्रतिवादी बनाइएको छ। प्रतिवादीहरूले 1 अर्ब 51 करोड 40 लाख 19,194 रुपियाँ 3 पैसा रकम अपचलन गरेको आरोप लागेको छ। उनीहरूले आफूहरूले व्यक्तिगत लगानी समेत नगरी सहकारी संस्थाको रकम अपचलन गरेर संस्थालाई हानि नोक्सानी गराएको आरोप खेपेका छन्। कास्की जिल्ला अदालतमा थुनछेक बहस भइसके रविलाई थुनामा नपठाई धरतीमा छाडेको अवस्थामा तत्कालै त्यहाँबाट मुद्दा अभियोजनका लागि रूपन्देही अदालतमा पेश गर्ने तयारी प्रहरीको छ। सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गरेको आरोप प्रतिवादीहरूलाई लागेको छ। गोर्खा मिडियामा सूर्यदर्शनसँगै कालीमाटीको स्वर्णलक्ष्मी, चितवनको सहारा, पर्साको सानो पाइला र रूपन्देहीको सुप्रिम सहकारीको रकम लगेर अपचलन गरेको आरोप प्रतिवादीहरूमाथि लागेको छ। सरकारी वकिलको कार्यालयले गत आइतबार रविसहित 44 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो, जसमध्ये 8वटा कम्पनी र 5 जना विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको हो। अन्य विरुद्ध सहकारी र सङ्गठित अपराधमा मुद्दा दायर भएको छ। सम्पत्ति शुद्धिकरणमा रवि, पूर्व डीआईजी छविलाल जोशी, उनका साझेदार रामबहादुर खनाल, लीला पछाई र जीबी राई विरुद्ध मुद्दा दायर भएको हो। जीबी फरार छन्, अन्य 4 जना प्रहरीको हिरासतमा छन्। रवि लामिछाने विरुद्ध 4वटा कसुरमा छुट्टा छुट्टै सजायको माग दावी गरिएको छ। सहकारी ऐन 2074, सङ्गठित अपराध निवारण ऐन 2070, सम्पत्ति शुद्धिकरण ऐन 2064 र मुलुकी अपराध संहिता 2074 को एकीकृत कसुर अनुसारको सजाय माग गर्दै मुद्दा दायर गरिएको छ। रवि विरुद्ध सूर्यदर्शन बचत तथा ऋण सहकारीको बचत रकम अपचलन गरेको पहिलो कसुरमा आरोप दायर भएको छ। यसमा रविको मात्रै 3,37,65,000 रुपियाँ बिगो कायम गरिएको छ। यस कसुर अनुसार 1 करोड भन्दा बढी 10 करोड रुपियाँसम्म बिगो भएमा 4 देखि 6 वर्षसम्म कैद सजायको माग सरकारी वकिलले गरेका छन्। रवि विरुद्ध अर्को कसुर सङ्गठित अपराधको हो। सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 3 अनुसार कसुर गरेको आरोप रविमाथि छ। उक्त दफा अनुसार सङ्गठित अपराध गर्न नहुने भनिएको छ। यसमा 3 वर्षभन्दा बढी कैद सजाय हुने माग गरिएको छ। दर्शक महानुभाव, त्यसरी नेकपा एमालेका उपमहासचिव तथा प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल र भर्खरै एमाले निकालेका पूर्व उपाध्यक्ष भीम रावललाई आफ्नो घर आफै बनाएर देखाउन चुनौती दिएका छन्। पछिल्लो समयमा नेकपा एमालेबाट निष्कासित भएका भीम रावल एकीकृत समाजवादीमा प्रवेश गर्ने कि रासोपामा प्रवेश गर्ने कि भन्ने यतिखेर चासोको विषय बनेको छ। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले भर्खरै पार्टीले कारबाही गरेर हटाएका पूर्वाध्यक्ष भीम रावललाई कटाक्ष गर्दै सामाजिक सञ्जालमा स्ट्याटस लेखेका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग निकट रहेका रिमालले कवितात्मक शैलीमा स्ट्याटस लेख्दै 39 साल यता आफूहरू निरन्तर पार्टी सङ्गठन निर्माणमा लागिरहेको तर रावलले सधैँ पार्टीभित्र विवादका लागि मौका खोजिरहेको आरोप लगाउने भएका छन्।